सानो एउटा सानो मन्तव्य मात्र राखिदिनु हजुरहरूलाई स्वागत गर्नको लागि म एकदम हाम्रो सिओ सरलाई आमन्त्रण गर्न चाहन्छु दुई शब्दको लागि। हजुरहरूका एकछिन।
सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडमा काम गर्छु र मेरो जिम्मेवारी म प्रमुख कार्यकारी अधिकृतको रूपमा छु र मसँग मेरो प्रदेश प्रमुख बागमती प्रदेशको हाम्रो प्रदीप कुमार श्रेष्ठ आउनु भएको छ। त्यस्तै गरेर जर्मन सर्भिस डिपार्टमेन्टको प्रमुख हाम्रो टिकेन्द्र खसीज्यू हुनुहुन्छ र हामीसँग यो ब्रान्च आजबाट हामीले यो यहाँ खोलेको छौँ र हामी एकदम हाम्रो सादगी किसिमको खुलाइ हुन्छ जुन हजुरहरूले महसुस गरिसकेको हुनुपर्छ। आज हामीले गजुरीमा पनि हाम्रो ब्रान्च खोल्यौँ र आज यहाँ पनि खोल्यौँ र हाम्रो पूजा गरेर हाम्रो ब्रान्च म्यानेजरज्यूले ब्रान्चको पूजा गर्नुहुन्छ, साथीहरूले साथ दिनुहुन्छ र एउटा पूजा गरेर भगवान्लाई सम्झेर चाहिँ ब्रान्चको चाहिँ शुभारम्भ गर्छौँ र त्यो चाहिँ चलाउनु हो। र आज हाम्रो खुलेको ब्रान्चलाई हेर्न आउँ भनेर हामी बिहान 7 बजे काठमाडौँबाट हामी यहाँ आएको थियौँ र त्यतातिर गजुरीतिर पुगेर गजुरीमा हेरेर एउटा चेपाङहरूको स्कुल रहेछ, बच्चा बच्चीहरू पढ्ने, त्यहाँ स्कुलमा पनि एकछिन त्यहाँ सरहरूलाई भेटेर एउटा वृक्षारोपण कार्यक्रममा पनि सहभागी भएर अनि चाहिँ हजुरको हामी यहाँ आइपुग्यौँ। ढिलो पनि भयो। म अग्रज हजुरहरू सबैलाई धादिङवासीहरूलाई चाहिँ धेरै यो हाम्रो प्राङ्गणमा स्वागत गर्न चाहन्छु र धादिङमा हामी आउन अलिक ढिलो भएछ हजुर। हामी चाहिँ बागमती प्रदेशबाट खुलेको यो हाम्रो ब्याङ्क हो र 2064 साल वैशाखको 7 काठमाडौँमा उसमा यो कमलादीबाट आरम्भ गरेको। एउटा चाहिँ यो चाहिँ हामीहरूको ब्याङ्कमा चाहिँ विभिन्न किसिमको नेपाली समुदायहरूको बढी बाहुल्यता छ। सरकारमा जागिर खाएर रिटायर भएको व्यक्तिहरू, प्रहरी आर्मीहरूमा रिटायर भएको व्यक्तिहरू, केही चाहिँ व्यापारिक नेपाली व्यापारिक घरानाका व्यक्तित्वहरू, त्यस्तो त्यस्तो व्यक्तित्वहरू, पञ्चकन्या ग्रुप, लोमस फार्मास्युटिकल ग्रुपहरू जस्तो व्यापारिक समूहहरू भए। अनि चाहिँ पहिलाको कुरा गर्दा डाक्टर विमल कोइराला, अहिले इन्डियाको राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, उहाँ चाहिँ 8 वर्ष हामी कहाँ चेयरपर्सन पनि चाहिँ भइसक्यो हो। त्यस्तै गरेर राष्ट्र ब्याङ्कका अथोरिटीहरू हाम्रो योभन्दा अगाडि, मभन्दा अगाडि सिओ चाहिँ हाम्रो राजन सिंह भण्डारीज्यू भइसक्यो। उहाँले 12 वर्ष सिओ खाएर हामी मैले अहिले छैठौँ वर्ष चलिरहेछ। त्यस्तै गरेर अहिले चाहिँ हाम्रो प्रभञ्जन पाण्डेज्यू चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँहरू लोमस फार्मास्युटिकल सिमेन्ट कारखानाहरू, उहाँहरूको सिमेन्टको ठुलो व्यापार छ, आफ्नै सिमेन्ट कारखानाहरू छ, दबाईहरूको फ्याक्ट्रीहरू छ उहाँहरूको, ब्याङ्किङमा इन्सुरेन्सहरूमा उहाँहरूको ठुलो छ, हाइड्रो पावरहरूमा उहाँहरूको छ। उहाँ नै अध्यक्ष हो आजको ब्याङ्क। आजको दिनमा हामीसँग करिब करिब 18 लाख जति चाहिँ ग्राहकहरू हाम्रो ब्याङ्कमा आबद्ध हुनुहुन्छ र हामी 7वटै प्रदेशलाई छुन्छौँ र जिल्लागत रूपमा भन्नुपर्दा हामी 60वटा जिल्ला हाम्रो कभरेज छ र बागमती प्रदेशमा केही जिल्लाहरू बाँकी थियो, त्यसमध्ये धादिङ पनि बाँकी थियो, अब एक दुईवटा जिल्ला बाँकी छ हजुर। अब यता काभ्रे र सिन्धुपाल्चोकमा सिन्धुपाल्चोक बाँकी छ एउटा चाहिँ यता रसुवा बाँकी छ, दुईवटा रसुवा र दुईवटा बाँकी छ। बाँकी जिल्लाहरूलाई हामीले आफ्नो उसमा ल्याइसकेका छौँ। बागमतीमा मध्य प्रदेशमा हाम्रो 8वटै जिल्ला छ, मध्य प्रदेशमा 8वटै जिल्लामा हामी छौँ र मध्य प्रदेशमा हाम्रो चाहिँ राम्रो छ। हाम्रो सबभन्दा बढी ग्राहकहरू भएको जिल्लामध्ये मध्य प्रदेश पनि पर्दछ र ठुलो सङ्ख्यामा मध्य प्रदेशबाट हामीलाई साथ छ। त्यस्तै गरेर कोशीतिर हजुरको हामीहरूको केही जिल्लाहरू जस्तो पाँचथर, तेह्रथुम, सङ्खुवासभा जस्ता केही जिल्लाहरू बाँकी छ। बाँकी हामी सबै जिल्लाहरूमा हाम्रो छ। अहिले बाक्लो उपस्थिति सुनसरी, मोरङहरूमा, झापातिर यो ब्याङ्कको अलिक बढी उपस्थितिहरू छ। यही नै हो। पूर्वतिर मैले मधेसको कुरा गरेँ, 3 नम्बर प्रदेश हो बागमतीमा। अनि हाम्रो बाक्लो 54वटा ब्रान्च छ हाम्रो हजुर यो बागमती प्रदेशमा। र हामी गण्डकी प्रदेशमा जब हामी जान्छौँ, गण्डकी प्रदेशमा हामीहरूसँग 12वटा 13वटा ब्रान्च छ। 13वटामा 4वटा त पोखरामा मात्रै छ, केही जिल्लाहरू बाँकी छ हजुर हाम्रो। मात्र हामीले अलमोस्ट सबै जिल्लाहरू कभरेज गरिसकेका छौँ। यता जोमसोमतिर बाँकी छ, अरू त हामीले सबै जिल्लाहरू गरिसकेका छौँ। एक दुईवटा बाँकी छ, त्यसलाई हामी अर्को वर्ष चाहिँ हामी एक्सपान्सन गर्न जान्छौँ। त्यसले गर्दा 5 नम्बरमा चाहिँ लुम्बिनी प्रदेश हाम्रो मजबुत प्रदेशमा पर्छ, 51वटा ब्रान्च छ र रूपन्देहीमा हाम्रो उपस्थिति बाक्लो छ। रूपन्देही, नवलपरासी र कपिलवस्तु तिनवटा जिल्लाहरूमा हामी अहिले राम्रै हाम्रो दह्रो उपस्थितिमा हामी छौँ। रूपन्देहीमा त अझै हाम्रो 22वटा ब्रान्च छ।
नवलपरासीमा पनि लगभग 9वटा जति ब्रान्च छ, कपिलवस्तुमा 7वटा जति ब्रान्च छ। यसरी हामीहरू छौँ। बाँके बर्दियासम्म हाम्रो उपस्थिति छ। त्यो कालापानी एरिया हजुरको सबै हामी कभरेजमा छौँ। त्यसपछि हजुर 5 पछि 6मा यता कर्णाली प्रदेशतिर हजुर हामी कालीकोटमा हाम्रो बाँकी छ। दैलेखमा हामी केही दिनमा जाँदैछौँ, हाम्रो बनिसकेको छ। अब अलमोस्ट हाम्रो सबै कभरेज छ उसमा। हामी कर्णालीमा चाहिँ अलिक अगाडि गएको, किनभने हामी कहाँ अलिक गभर्मेन्टको सोच भएको, अलिक बढी समाजवादी चिन्तन भएको व्यक्तिहरू चाहिँ हाम्रो सरकारी मान्छेहरू भएको हुनाले उहाँहरू चाहिँ राज्यको अलिकति राज्यको अङ्गहरू नपुगेको ठाउँहरूमा अलि अरू वाणिज्य ब्याङ्कहरूले अलि सहर खोज्ने प्रवृत्ति भएको बेलामा हामी अलि दुर्गम ठाउँमा जानुपर्छ भन्ने सोचबाट उहाँहरूले नेपालको सबभन्दा अग्लो ठाउँमा भएको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट 77वटा जिल्लामध्ये सबभन्दा माथिल्लो हाइटमा भएको, त्यहाँ त हाई अल्टिच्युडमा पनि कहिलेकाहीँ सास फेर्न पनि गाह्रो हुन्छ, त्यो जिल्लामा हामी सबभन्दा अगाडि त्यो ब्रान्च खोलेको हो। त्यसले हामीलाई हाम्रो इज्जत पनि राखेको छ त्यो जिल्लाले। हामीले तिब्बतको बोर्डरमा नाम्खा भन्ने ठाउँ छ, त्यहाँ समेत हामी छौँ र त्यही जिल्लाको बिचमा सिमीकोट र यतातिर अलि यता बाजुरा साइडतिर चाहिँ सर्केघाट भन्ने ठाउँ छ, त्यहाँसम्म हामीहरू छौँ। यसरी चाहिँ कर्णाली प्रदेश पनि हाम्रो मजबुत ब्रान्चमा पर्छ। त्यसपछि सुदूरपश्चिममा हामीहरू सुदूरपश्चिममा 9वटा जिल्लामा हाम्रो एक दुईवटा जिल्ला बाँकी छ। कैलाली जिल्लामा हामी अलिक बढी बाक्लो छ हाम्रो उपस्थिति, 4वटा जति ब्रान्च छ। डडेलधुरामा हाम्रो सम्भवतः अब 8-10 दिनमा खुल्छ। त्यसपछि दार्चुलामा बोर्डरमा हाम्रो ब्रान्च पनि यही असारभित्रै हामी खोल्दैछौँ र बैतडीमा हाम्रो ब्रान्च छ। हामी अछाममा पनि छौँ, हामी बझाङमा पनि हामी छौँ। यसरी हामीहरू छौँ। बाजुरामा बाँकी छ र अर्को एउटा जिल्ला बाँकी छ। 9वटा जिल्लामा 7वटा जिल्ला सुदूरपश्चिमको पनि हाम्रो कभरेज छ। यसरी हजुरको 60वटा जिल्लालाई लिएर यो ब्याङ्क चलेको छ। हामी 14 अरब 20 करोड रुपियाँको हामीसँग पुँजी हो र मैले अघि हजुरहरूलाई भने जस्तो हामीसँग 18 लाख जति ग्राहकहरू बसिन्छ र 2 लाख जति सेयरधनीहरूको यो चाहिँ ब्याङ्क हो र हामी करिब करिब 190 अरबको चाहिँ निक्षेपलाई लिएर हिँडेको छौँ र हामीले जनताहरूलाई करिब करिब 160 अरबको ऋणहरू दिएको छौँ र हामीसँग मैले ऋणको साइडमा हामीसँग 50,000 जति ग्राहकहरूले हामीबाट ऋणहरू लिनुभएको छ भने डिपोजिटको पार्टमा 18 लाख ग्राहकहरूले हामीसँग लिनुभएको छ र यो ठाउँमा तरकारी खेतीहरू अलिक बढी हुन्छ भन्ने हामीले सुनिरहेको छौँ। अरू कृषिजन्य कुराहरू भएको हुनाले म हाम्रो यो ठाउँबाट हजुरहरूले लाभ लिनको लागि पनि म आह्वान गर्छु। हाम्रो यो ब्रान्चमा हजुरहरूको माया, आशीर्वाद, प्रेम हामीलाई चाहिएको छ र एकै दिन दुईवटा ठाउँबाट हामीले एकदम प्रायोरिटीमै राखेर हाम्रो आदरणीय अध्यक्षज्यूले धादिङमा अझै हाइवेमै खोलौँ भनेर देखिने ठाउँमा बाटोमा हिँड्दाखेरि नै खोलौँ भनेर नै उहाँकै एउटा चाहिँ सोचको कारणले गर्दा हामीले दुईवटा ब्रान्च यताबाट काठमाडौँबाट आउँदा यो चाहिँ देब्रेमा पऱ्यो, गजुरीको दाहिनेमा पर्छ, ठ्याक्कै यसमै पर्छ। त्यसरी चाहिँ दुईवटा ब्रान्चहरू आएको स्थितिहरू हो। र हाम्रो साथीहरू 4जनाहरूले अहिले सेवा गर्नुहुन्छ यहाँ। 4जना साथीहरूमध्ये हाम्रो भाइ सुदर्शन यहीँ धादिङकै हुनुहुन्छ, लोकल हुनुहुन्छ, सबै चिन्नुहुन्छ, यहाँको ल्याङ्ग्वेज बुझ्नुहुन्छ, यहाँको अनुहार पढ्न सक्नुहुन्छ, यहाँको तौर तरिकालाई रिड गर्न सक्नुहुन्छ, यहाँले के खोज्नुभयो त्यो भाषा उहाँले राम्रैसँग पिकअप गर्नुहुन्छ। त्यस्तै गरेर गजुरीमा पनि यहीँको लोकल भाइ ब्रान्च म्यानेजर हुनुहुन्छ। हाम्रो चाहिँ प्रायोरिटी बाहिर सकभर बाहिरको भन्दा यहीँ भित्रको मान्छे नै खोज्ने, पाएन भने एटलिस्ट बागमती प्रदेशभन्दा बाहिरको मान्छेलाई स्टाफको रूपमा नराख्ने, बागमती प्रदेशकै मान्छेहरूलाई नै स्टाफको रूपमा राख्ने हाम्रो नीति छ। सकभर पाइयो भने यहीँ जिल्लाकै मान्छे राख्ने, अनि त्यो फेरि त्यसको विधि विधान छ, त्यो स्टाफ राख्ने तौर तरिका छ। त्यो तौर तरिकामा कहिलेकाहीँ जिल्लाले मौका नपाउन सक्छ, त्यो जाँचहरू हुन्छ, के के हुन्छ, त्यो बेलामा चाहिँ जिल्लाभन्दा बाहिरको तर सेम प्रदेशको साथीहरूलाई चाहिँ मौका दिने हाम्रो नियम कानुन भएको हुनाले चाहिँ त्यसरी चाहिँ गरेको हामी छौँ। र हजुरहरूको यो बाक्लो उपस्थितिले मलाई अत्यन्तै उत्साही पनि बनाएको छ। हामी गजुरीमा यो मौका पाएको थिएनौँ हजुर। हामी गजुरीमा सामान्य त्यहाँ पूजा गरेको ठाउँमा ढोकेर मात्रै हिँड्यौँ। निधारभरि टिका थियो, अघि चाहिँ एकदमै गर्मी लागेर गएछ टिका पनि। अनि त्यो मौका पाऊँ यहाँ चाहिँ म सुदर्शन भाइलाई, यो दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर यसरी चाहिँ चिसो पनि रहेछ, मजा पनि आयो। अनि चाहिँ यसरी चिनापर्ची साक्षात्कार हुने मौका दिनु म भाइलाई स्पेसल धन्यवाद दिन चाहन्छु। र मेरो टिम जसले यहाँ चाहिँ सिटिजन्स ब्याङ्कलाई प्रतिनिधित्व गरेर सिटिजन्स ब्याङ्ककोलाई चाहिँ हेर्ने, यहाँको सेवाबाट चाहिँ अग्रजहरूले, यहाँको बासिन्दाहरूले, हाम्रो ग्राहकज्यूहरूले कस्तो ब्याङ्क हो भन्ने कुराको पहिचान हजुरहरूको सेवाबाट बुझ्नुहुन्छ। यहाँले राम्रो सेवा दिनुभयो भने चाहिँ यहाँहरूले ओ राम्रो ब्याङ्क छ भनेर बुझ्नुहुन्छ।
यहाँहरूले रिसाएर झर्केर व्यवहार गर्नुभयो, राम्रोसँग व्यापार गरिदिनु भएन, राम्रोसँग चाहिँ उहाँहरूलाई सम्बोधन गरिदिनु भएन, सेवा दिनु भएन भने यो ब्याङ्क पनि अरू ब्याङ्क जस्तै कतिपय ब्याङ्कहरू खराब यहाँहरूलाई अनुभूतिहरू भयो होला, त्यस्तै यहाँहरूलाई पनि एउटा त्यो स्मरणहरू यहाँहरूको चाहिँ कतैतिर मानस पटलमा रहन्छ। त्यो मौका चाहिँ दिनु हुँदैन भन्ने म सबैजना साथीको अगाडि म यहाँहरूलाई आह्वान पनि गर्छु र यो ब्याङ्कको चाहिँ चालक सिटमा बस्ने मौका पाएको अहिलेको अवसरमा मेरो तर्फबाट म साथीहरूलाई यो निर्देशन पनि दिन्छु, यो पार्टमा चाहिँ कुनै कमी कमजोरी नहोस् भन्ने मेरो साथीहरूलाई आग्रह पनि हो, निर्देशन पनि हो। र हेड अफिसबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू अहिले चाहिँ हाम्रो पुरै सहयोगहरू प्राप्ति हुन्छ। प्रदेश प्रमुखै मेरो अगाडि हुनुहुन्छ, उहाँ त तिनाउ विकास डेभलपमेन्ट ब्याङ्कको सिओ नै भएर बस्नुभएको ठुलो सर हो। अब अहिले हामीले एक्विजिसन मर्जर गरिसकेको सर अहिले प्रदेश प्रमुखको भूमिकामा।
आएन।
दिदी।